नमस्कार दर्शकहरू, स्वागत छ रातो पर्दा टिभीमा। म प्रेम पुनको तर्फबाट आज पनि म छु महानगरीय प्रहरी महाशाखा काठमाडौँ जो टेकुमा अवस्थित छ र विगत एक दुई दिनदेखि चाहिँ पुण्य गौतम जो हुनुहुन्छ सामाजिक अभियन्ताको रूपमा परिचय बनाउनुभएका पुण्य गौतम विरुद्ध पूर्व जर्नेल हेम खत्रीले उजुरी गरेपछि अहिले यहाँ माहौल तातिएको अवस्था रहेको छ र गैराती मात्रै पुण्य गौतममाथि एउटा साङ्घातिक आक्रमणको प्रयास भएको भनिएको छ, तर त्यो पुष्टि भने भएको छैन। खास वास्तविकता के हुन सक्छ र कसले आक्रमण गर्यो उनलाई, यसको विषयमा आज हामी कुराकानी गर्छौँ। र खास गरी जो पूर्व जर्नेल हुनुहुन्छ हेम खत्री, उहाँको श्रीमती माला शाहले ठोकुवा गर्नुभएको छ कि मेरै श्रीमानले पुण्य गौतममाथि साङ्घातिक आक्रमणको त्यो दुष्प्रयास गरेका हुन् भनेर ठोकुवा गर्नुभएको छ। के लाग्छ तपाईँलाई, के हेम खत्रीले पुण्य गौतममाथि आक्रमणको त्यो दुस्साहस गरेका हुन् त? कृपया आफ्नो विचार व्यक्त गर्नुहोला। साथै अब म माला शाहसँग गरिएको यो कुराकानी तपाईँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। माला दिदी, जस्तो पुण्यजीलाई एउटा हिजो बेलुका मात्रै मलाई पनि कल गर्नुभएको थियो उहाँले, ममाथि चाहिँ आक्रमणको प्रयास भयो र लाइभ गर्नु पर्यो भन्नुभयो, तर अब त्यो टेक्निकल समस्या भएर हामीले गर्न सकेनौँ होइन। ममाथि आक्रमण भयो भनेर अहिले पनि अब प्रहरी परिसरमा उहाँ आउनु भएको छ। के लाग्छ खास गरी कसरी उहाँमाथि आक्रमण भयो, के लाग्छ तपाईँलाई चाहिँ, आशंका के छ?
अब आक्रमण भनेको अब मेरो बुवालाई पनि त्यस्तै धाक धम्की दिनुभएको थियो, तैँले मसँग बिहे गरेन भने तिम्रो बाउलाई मरवाइदिन्छु भनेर भन्नुभएको थियो। अनि मेरो बुवा पनि उहाँले भन्नु र मेरो बुवा मर्नु एउटै पर्यो। पुण्य दाई पनि मलाई सपोर्ट लिएर बोल्नुभयो। अनि पुण्य दाई पनि घर जानु र उहाँले यहाँ निवेदन दिनु एउटै परेपछि त अब हामी त्यही त सोच्ने त हो नि त, होइन? अब त के सोच्ने, अब परवान लिएर मान्छेले कसैले घटना घटाउन त जान्दैन हो कि, अचानकै नै घटना घटाउने हो। अनि
भनेपछि तपाईँको शङ्का चाहिँ तपाईँकै श्रीमानले कतै बनाएको हो कि भन्ने आशंका होइन?
अब शङ्का त सब एक सोह्रै आना छ नि उहाँको माथि, होइन? अब पुण्य दाईलाई कि त थुनामा राखिदिउँ कि त पुण्यलाई मरवाइदिउँ, खेलै समाप्त हुन्छ। माला सोझो मान्छे छ, कहाँ जान्छ? कहीँ जान पाउँदैन।
जस्तो अब आज पनि अब उजुरी गरेर आज पनि आउँछु भन्नुभएको थियो, हिजो पनि हामी दिनभरि बस्यौँ होइन तपाईँहरूकै लागि भनेर, पुण्यजी पनि आउनुभयो, आज पनि आउनुभयो।
हजुर
आज चाहिँ उहाँ हेम सर चाहिँ आउने भन्ने कुरा थियो, अहिलेसम्म आउनु भएको छैन होइन।
हजुर।
खास के हो अब यो कसरी चाहिँ अगाडि बढ्दा ठिक होला?
अब कसरी अगाडि बढ्दा ठिक हुन्छ भने यहाँको सरले प्रशासनले कुरा बुझ्नु पर्यो। किन जब उहाँ सही भएको भए, जब उजुरी दिइसकेपछि जुन मान्छे यहाँ हाजिरी भएपछि उहाँ पनि त हाजिर हुनु पर्यो नि त, होइन? अब मान्छेको माथि उजुरी दिने आफू लुक्ने त्यो त कुनै इन्साफै भएन नि त।
के कारणले चाहिँ उहाँ आउनु भएको छैन यहाँ भन्ने कुरा चाहिँ स्पष्टै भएन। हुन कि उहाँलाई थाहा होला होइन, कि तपाईँलाई अलिअलि थाहा होला?
हजुर हजुर, मलाई त अलिअलि थाहा भनेको के उहाँ सही भएको भए त आउनुहुन्थ्यो, होइन? आज हामी 12-13 दिन भइसक्यो मिडियामा आएको, म आइमाई भएर अगाडि आएँ भने उहाँ केटा मान्छे भएर किन लुक्नु पर्ने? उहाँ त एकदम छाती खोलेर आउनुहुन्थ्यो, मेरोमा गल्ती छैन भनेर आउनु पर्थ्यो नि खुला छाती लिएर। मैले त्यो चाहन्छु, तर लुक्नु भएको छ किन? अहिले लुक्ने अनि सत्यताको पक्षमा बोल्ने मान्छेलाई माथि उजुरी दिने त्यो त सत्यता त होइन नि त।
जस्तो अब भनेपछि एक हिसाबले हेम सरकै संलग्नतामा यो हुनसक्छ भन्ने एउटा आशंका भयो, तर त्यो पुष्टि भने पुष्टि नहुँदासम्म भन्न त मिलेन नि होइन, मिलेन।
छैन, मिलेन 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 मिलेन। अब त मेरो बुवाको बारेमा त उहाँले मुख फुटाएर भन्नुभएको थियो त म बोल्न मिल्छ।
तर अब तपाईँले
अब पुण्य दाईको माथि त मलाई त भन्नुभएको छैन, पुण्यमाथि आक्रमण गराउँछु भनेर मलाई भन्नुभएको छैन, त्यो त मलाई थाहा छैन, तर हुन सक्छ भनेर मैले त्यो कुरा गरेको।
आशंका मात्रै भयो भनेपछि तपाईँको बुवालाई जसरी हत्यामा चाहिँ भनौँ न मृत्युमा चाहिँ उहाँको संलग्नता छ भनेर त्यो चाहिँ त्यो स्पष्ट पार्दैन, त्यो चाहिँ के थियो,
बुढोले त आफै भन्नुभएको, मैले नि मरवाएको भनेर भन्नुभएको थियो।
के कारणले मराउनु भएको?
मसँग तैँले बिहे गरेनस् भने मरवाइदिन्छु भनेर, अनि म हजुर अनि मरवाएर मसँग बिहे गर्नुभएको, उहाँले आफै भन्नुभयो तिम्रो बाउलाई मैले मरवाइदिएँ भनेर भन्नु।
तर त भनेपछि तपाईँको बुवाको मृत्युपछि तपाईँको बिहे भएको,
हजुर हजुर हजुर, त्यस्तो छ।
के कारणले चाहिँ डेथ भएको थियो त्यति बेला भनाइ हुन्छ नि, हल्ला चाहिँ के थियो? अब अहिले पछि पो थाहा भयो त तपाईँलाई उहाँले मराउनु भयो भनेर तपाईँलाई भन्नुभयो, त्यति बेला चाहिँ
त्यो त्यो उहाँ त निजगढमा हल्ला, उहाँ बुढैले भन्नुभएको थियो मैले मरवाएपछि माओवादीको हल्ला हुन्छ, माओवादीले मरवायो, माओवादीले मरवायो, तर माओवादीको हल्ला भयो, पछि पुष्टि भयो माओवादीले मारेको होइन।
अनि तपाईँलाई चाहिँ कहिले थाहा भयो यो?
बुवा बितिसकेपछि थाहा भएको।
तर अब आफ्नै मान्छे भनेर
होइन, यो त बुढैले भन्नुभएको, मैले नि मरवाएको भनेर भन्नुभएको थियो। हजुर।
अनि तपाईँ चाहिँ किन त्यति दिनसम्म चाहिँ किन चुप बस्नुभयो अहिले चाहिँ?
अब अहिले त बुढोको जागिर जाँदा त प्रशासनले सुनवाई गर्दैन भने, त्यो बेला मेरो बुढोको जागिर हुँदा मलाई कसले सुनवाई गर्थ्यो? मलाई त फुटबल जस्तो मारेर फालिदिन्थ्यो। अनि म कहाँ जानु नि? अहिले त बुढोको जागिर छैन, छानबिनमा जागिर गर्छ भनेर त अहिले पनि मलाई मेरो सुनवाई छैन। अब त्यो बेला बुढोको जागिर थियो त भने मलाई कहाँ सुन्छ भनेर हामी कहाँ जाने? हामी जस्तो गरिब मान्छे, आदला इन्सान कहाँ जानु? अनि गएन, हामी कतै गएन।
ओके दिदी, म तपाईँसँग एकछिनमा आउँछु, दिदीसँग म कुरा गर्छु। दिदी, अब पुण्य सरमाथि हिजो साङ्गीतिक आक्रमणको प्रयास भयो र उहाँ अहिले लड्कराउँदै पनि हिँडिरहनु भएको छ होइन, के लाग्छ तपाईँलाई यो कसरी कसले आक्रमण गर्यो होला भन्ने?
खासै त्यस्तो गर्न नपर्ने एउटा कुरा, पुण्य सरको गल्ती केही पनि छैन। उहाँ एउटा निमुखा बोल्न नसक्ने पीडितको लागि उहाँले उद्धार गर्नुभएको हो होइन। त्यसको लागि हामी धेरै धेरै धन्यवाद दिन्छौँ। हामी पीडित छौँ, तर उहाँलाई हामीले धेरै खोज्यौँ, कसरी उहाँलाई भेट्ने के गर्ने भन्ने त्यस्तो कुराहरू थियो। उहाँसँग हाम्रो भेटघाट भयो। हामी यस्तो पीडित भयौँ, हाम्रो लागि कोही भएन, केही भएन। अब सबै पावरवाला हामीमाथि जम्मा पावरवाला मात्रै भए होइन। पावरवालको अब केही औषधि छ कि छैन होइन, केही गर्न सकिन्छ कि सकिँदैन, बोल्न भन्न सकिन्छ कि सकिँदैन, हामीले न्याय पाउन सक्छौँ कि सक्दैनौँ। अन्यायमा परेपछि न्यायमा जानु पर्यो। अनि कहाँ छ त, हामीलाई बाटो देखाइदिनु भयो पुण्य सर भन्दाखेरि उहाँले लौ तपाईँहरू यस्तो गरेर एउटा पीडित भएर आउनुहुन्छ भने दिदीबहिनीहरूको लागि म एकदम ज्यान दिन्छु, उहाँ ज्यान त्याग्छु भनेर लड्नु भएको हो। सत्य तथ्य कुरा उहाँले चाहिँ भन्नुभएको छ कि म दुवै तर्फको कुरा सुन्छु, म महिला दिदीबहिनीहरूको पनि सुन्छु र पुरुष दाजुभाइहरूको पनि सुन्छु म होइन। जो पीडित छ उसलाई चाहिँ म न्याय दिन्छु, अनि जो चाहिँ ऊ छ भनौँ न अब त्यो बदमास छ त्यसलाई चाहिँ म न्याय दिन्न। यस्तो कुराहरू भयो होइन। हुँदाखेरि न्यायको पक्षमा हिँडेको खासै भनेपछि न्यायको पक्षमा हिँड्नु भएको हो उहाँ होइन। पीडितको पक्षमा न्याय पाऊँ, अन्यायले न्याय पाऊँ।
भनेपछि जो आक्रमण, हजुर, जो आक्रमणको प्रयास भयो पुण्य सरमाथि,
अब त्यस्तो चाहिँ खासै नहुनुपर्छ। याम सरले उहाँ सत्यताको मान्छे हुनुहुन्छ भने चाहिँ एउटा मर्द हो होइन, एउटा चाहिँ जाने बुझेको मान्छे हो, सामान्य आउनु पर्यो।
आम्ने सामनेमा आएर कुरा गर्नु पर्यो।
उहाँको श्रीमतीलाई कसरी हुन्छ के गरी हुन्छ, उहाँको श्रीमतीलाई मनाउनु पर्यो होइन। तर उहाँ अहिले झिझो बालेर मुरो जल्ने व्यापार भयो होइन। खासै हामी यसरी आउँला, यसरी देखिम्ला, यस्तो फ्यास होला त्यो सोचेकै थिएनौँ, नसोचेको घटनाहरू पर्यो हामीमाथि। हामी बोल्न भन्न नजान्ने होइन, एउटा हामीले खाना पनि नजानेका, लाउन पनि नजानेका, बोल्न भन्न नजानेका, हामी अनुहार दानुहारको मान्छे आज यसरी चाहिँ हामी आज 12-14 दिन भयो यही काममा हामी बिजी भएका होइन। बिमारी पनि हामी भइसकेका छौँ, खासै भन्यो भने चिसोमा हिँडिराखेका छौँ होइन।
18, 19, 20 वर्ष जति बस्ने, अहिले आएर भन्ने मेरो बुढी होइन।
तर उहाँ त घर हुने मान्छे छ, पावर छ, उहाँ आनन्द घरमा बस्नु भएको छ।
मेरो बुढो नभएको भए म यो फिल्डमा आउँथेँ त? आउँदैन थिएँ नि त। मेरो बुढो हो भनेर पो म फिल्डमा आएको छ। उहाँले भन्नु पर्यो आएर मेरो बुढी होइन भनेर फिल्डमा झर्नु पर्यो नि। किन झर्नु भएको छैन फिल्डमा? होइन?
त्यही त अब तपाईँको बुढाको बानी व्यवहार त तपाईँलाई बढी थाहा होला होइन?
थाहा छ, थाहा छ, किन थाहा छैन?
अब किनभने
मलाई पनि थाहा छ, भैँसेपाटीको पनि प्रशासनलाई थाहा छ, जावलाखेलको प्रशासनलाई पनि थाहा छ, सबै थाहा छ, सबै थाकिसकेको छ। लास्टमा त उहाँलाई केही सिप नलागेपछि यहाँ ल्याउनु भएको, हनुमान ढोकामा ल्याउनु भएको।
दिदी अब जस्तो उहाँ अब उहाँको न्यायको लागि तपाईँ त हिँडिरहनु भएको छ, विकल्प चाहिँ के हुनसक्छ भन्नुहोस् त?
पक्कै पनि हामीले न्याय पाउनुपर्छ। एउटा हामी अनपढ नारी, उहाँ एउटा मधेसी महिला अनपढ नारी, हाम्रो अब एउटा प्रशासनको एउटा जर्नेल जस्तो होइन, आर्मीको जर्नेल भनेपछि हाम्रो एउटा मुटुको, हाम्रो एउटा विश्वको मुटु जस्तै मान्छे हो। उहाँ जस्तो मान्छेले एउटा भनौँ न मधेसी नारीमाथि उहाँले एकदम नहुने वैकल्पिक व्यवहार गर्नुभएको छ भने उहाँले जसरी भए पनि उहाँ फिल्डमा आउनुपर्छ, न्याय दिलाउनुपर्छ। उहाँले न्याय, उहाँको अन्याय छ भने उहाँ चाहिँ कानुनीको डोरोमा छिर्नुपर्छ होइन।
गल्ती भयो म त फिल्डैमा आउँदैन थिएँ नि, होइन?
अनि तर गल्ती छ, आउनुपर्छ उहाँ।
मेरोमा गल्ती भएको भए म फिल्डै छैन, होइन? उहाँ सही हुनुहुन्छ भने किन नआउनु भएको त? उहाँ त आउनु पर्यो नि त।
इज्जत हुने मान्छेले सुरुमा इज्जत थियो, पावर थियो, तर उहाँसँग हेर्नुभयो किन होइन?
उहाँ पावरको घुर्केर आउनुहुन्छ के, बलको घुर्केर आउनुहुन्छ, पैसाको घुर्केर आउनुहुन्छ, होइन?
होइन, तर त्यस्तो पावरलाई पनि मानिँदैन, इज्जतलाई पनि मानिँदैन। यो फिल्डमा आइसकेपछि एउटा यस्तो अनपढ नारीलाई समातेर एकदम देखाएर उहाँको ठाउँमा आएर बस्नुहुन्छ भने तर म 1 2 3 मान्ने छैन चिफलाई पनि मान्य छैन। मेरो अनुरोध यही छ। ल
ओके, जस्तो माला दिदी, जस्तो तपाईँले अब उता जावलाखेल कता होइन प्रहरी बिचमा त्यो कुराकानी त भयो होइन, उजुरी पनि दिनुभयो त्यहाँ पनि एक किसिमको तपाईँको सहमति भएको थियो अब जाने भनेर होइन, तर बिचमा फेरि अब उहाँ आउनु भएन, नआइसकेपछि तपाईँ मिडियामा आउन बाध्य हुनुभयो होइन।
हजुर हजुर,
अब चाहिँ फेरि प्रहरीमा उजुरी दिनुभएको छ कि छैन यो चाहिँ सबैले?
दिएको छैन। उहाँले त भन्नुहुन्छ अहिलेको डिएसपी एसपी इन्सपेक्टर सबै मेरो काम गरेको मान्छे हो, तिम्रो कसले के सुनिदिन्छ, तँलाई कहाँ जानुपर्छ जान अहिले भन्नुहुन्छ।
ए
तर उहाँबाट निस्किँदा राम्रैसँग फकाएरै निस्किनु भएको, 10 दिनमा म घरमा आउँछु भनेरै निस्किनु भएको, अहिले लास्टमा आएर त्यस्तो कुरा गर्नुहुन्छ।
ए अनि यहाँ तपाईँ त भित्र एसएसपी साहबलाई पनि भेट्न जानुभयो होइन, उहाँहरूले चाहिँ के भन्नुहुन्छ तपाईँलाई, कस्तो प्रतिक्रिया छ?
हजुर, मैले सबै फोटोहरू सबै हेराइदिएँ होइन, उहाँले सबै बुझिरहनु भएको छ अहिले।
ए बुझिरहनु भएको छ होइन, हुन्छ भन्ने आश्वासन दिनुभएको छ केही?
हजुर, होइन, अब सत्यताको जित हुन्छ।
हजुर हजुर।
हजुर, जुन सच्चाइ छ सच्चाइको जित हुन्छ।
ए
उहाँ गल्ती गरेर रिपोर्ट दिएर राम्रो मान्छेलाई अपराधी बनाएर आफै अपराधी भएर अर्काको माथि अपराधी बनेर हुन्छ हुँदैन नि त। जब उहाँले अपराधी छैन भने सत्य मान्छेको माथि अपराधी बनाएर यहाँ निवेदन दिनुभएको छ, किन आउनु भएन त?
जस्तो बोर्न सरले पनि तपाईँको कानुन जो मुद्दा छ यो लड्ने भन्ने कुरा थियो, भेट्नुभयो कि भएन उहाँसँग चाहिँ?
अब भ्याएन, आज भ्याएन, भ्याएको छैन।
ए भेट्नु भएको छैन होइन? ए भने उहाँबाट चाहिँ तपाईँलाई आशा छ होइन केही न्याय मिल्छ भन्नेमा?
हजुर, छ एकदम एकदम उहाँमाथि मलाई एकदम विश्वास पनि छ, आशा पनि छ। मलाई उहाँले इन्साफ दिलाएर छाड्नुहुन्छ भन्ने एकदम विश्वास छ।
ओके दिदी, अब हामी कुराकानीको अन्तमा छौँ। अन्तमा जसरी अब यदि तपाईँकै हस्बेन्डले चाहिँ पुण्यजीमाथि त्यो साङ्घातिक आक्रमणको जुन प्रयास गर्नुभएको छ त्यो यदि पुष्टि भयो भने चाहिँ के हुनसक्छ? अब तपाईँको त हस्बेन्ड पर्नुभयो फेरि।
पुष्टि उहाँ दाइले के गल्ती गर्नुभएको छ? केही गल्ती गर्नुभएको छैन, के को पुष्टि हुनुहुने? केही पुष्टि नै हुँदैन। उहाँको सत्यताको पो साथ दिनुभएको छ नि। अनि दाइलाई त थुन्ने कारणै छैन नि, केही कारण छैन। कि त कारण बताउनु पर्यो। किन मैले एउटा महिला पीडित रुँदै यहाँ आएँ, दाइलाई मैले सहयोग मागेपछि मैले पुरा प्रमाण दिएपछि उहाँले सहयोग गर्दा उहाँले के अन्याय गर्नुभयो? अन्याय त मेरो बुढोले गर्नुभएको छ। 18-19 वर्ष बिहे गरेर राख्ने, अहिले आएर इन्डिया जान्छु भनेर चेक गराउने निस्किने मान्छे अहिले आएर घरमा भैँसेपाटी लुक्ने, अन्याय त उहाँले गर्नुभएको छ। थुन्नु त पर्छ उहाँलाई, हो कि होइन? उहाँलाई थुन्नु पर्ने हो, तर उहाँले उल्टो निवेदन दिएर हुन्छ हुँदैन नि त, त्यस्तो मिल्दैन, मिल्दैन, त्यस्तो हुँदैन।
हस्, तपाईँले न्याय पाउनुहुन्छ भन्ने हाम्रो पनि आशा छ।
हजुर हजुर, धन्यवाद,
धन्यवाद।
हस्, ल के अरे टोइलेटमा जाऊँ, अब जाऊँ।
नमस्ते।